हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आराम छु, सबै साथीहरूलाई आराम चाहन्छु। जहाँ कहीँ पनि बस्नुहुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सानो भिडियो बनाएर म आज उपस्थित भएको छु। धेरै कुराहरू मनमा खेलिरहेको छ। यो किरालाई देखेर मनमा धेरै ठुलो दया जागेको थियो मलाई। हिजो करिबन 5, 5:30 बजीतिर यो किरा आएर यहीँनिर बसेको थियो। बाहिरबाट आएको पनि मैले देखेको थिएँ। म त्यहाँ टेबलमा बसेको थिएँ, चेयरमा बसेको थिएँ। यो टेबलमा आएर यो फर्र आएर बसेको थियो। तर त्यतिखेर यो जिन्दा थियो। यसलाई मैले पानी पनि पिलाउने कोसिस गरेको थिएँ, तर खै किन किन यसले अलिकति पानी टच गरेर बाहिर गएको थियो उडेर। मलाई अचम्म लाग्छ यो किरा अझै बिहान मैले सटर बन्द गरेर गएको थिएँ, तर यो यहीँनिर आएर अझै पनि दोबारा पनि यसै ठाउँमा आएर अझै यसले आफ्नो जीवन भनौँ न, आफ्नो जीवन यसले त्यागेको छ। आफ्नो जीवनलाई यसले आफूबाट दूर लिइसकेको छ। यसले यसको शरीरमा अब प्राण छैन। जति ठुलो प्राण यसको शरीरमा थियो, हुन्छ, बसेको हुन्छ, जुन त्यो प्राण पनि हाम्रो शरीर, हामी सबैको शरीरमा पनि यति सानै नै प्राण बसेको हुन्छ। किन किन मुटुमा धेरै चोट लागे जस्तो भयो। मैले केही गल्ती त गरेको थिएन भनेर। यसको मसँग के नाता रहेछ त? साँच्चै बिहान आउँदै बित्तिकै यसलाई देखेर मन साँच्चै 100% मन रोएर गयो यार। मैले यसलाई खाली पानी मात्र दिएको थिएँ भाइ, मैले यसलाई एउटा बुँद पानी मात्र दिएको थिएँ, तर यसले ममा यति ठुलो प्रेम त जगाएर यसै ठाउँमा आएर यसले मर्नु थियो र तपाईँ म पनि विश्वास गरिरहेको छैन यो कसरी भयो भनेर। मैले यसको भिडियो बनाउनु एउटा रोचक कथा जस्तै भयो। यसको सम्बन्ध मसँग के थियो होला त? यो एउटा किरा हो, यहाँ आऊ भने यसले बुझ्दैन, उता जाऊ भने यसले बुझ्दैन, यसको भाषा हामीले बुझ्दैनौँ, हाम्रो भाषा यसले बुझ्दैन। तर पनि केही न केही त सम्बन्ध थियो होला हाम्रो। हेर्नुहोस् साथीहरू, सम्बन्ध हामी सबै मानवताको सम्बन्ध भनेपछि हामी सबै मानवताले बुझ्नुपर्छ। सबैको पीडालाई आफ्नो पीडा झैँ हामीले बुझ्नुपर्ने हुन्छ। तर आज हाम्रो देशमा तपाईँ हामी फेसबुक ओपन गरेर हेर, युट्युब ओपन गरेर हेर, त्यो भित्र हाम्रो देशको बारेमा मात्र न्युज आएको हुन्छ। आज फलानुले आफ्नो बुहारीलाई मार्यो, दाइजोको कोपले गर्दा बुहारीले आत्महत्या गरिन्, आफ्नो जेठाजुले आफ्नो भाइ बुहारीको अङ्गभङ्ग गरेर आत्महत्यामा तुल्याउन खोजे, आफैले मारेर मारेर। के भइरहेको छ देशमा? किन भइरहेको छ यस्तो? तपाईँ हामी 100% बुझ्न सक्छौँ किन भइरहेको छ। यदि हाम्रो देशको कानुन बलियो हुँदो हो त यस्ता दिनहरू आउँथेन होला जस्तो लाग्छ। जतै कहीँ पनि बलात्कार, हिंसा, चोरी, डकैती भइरहेको छ। केले गर्दा हो यो? तपाईँ हामी सजिलैसँग बुझ्न सक्छौँ, तपाईँ हामी सजिलैसँग जान्न सक्छौँ यो कुराहरू। तर हामीले एकजनाले बोलेर मात्रै हुँदैन, सबैले यो कुराहरू उठाउनुपर्छ, देशलाई जोगाउनुपर्छ। देश कुन बाटोतिर गइरहेको छ, कुन बाटोतिर लैजानु पर्ने हो भन्ने नेताहरूले सोच्नुपर्छ। नेताहरूजी, महोदयजी, देशलाई यस्तो बनाउँछु, उस्तो बनाउँछु, देशलाई स्विजरल्यान्ड बनाउँछु, देशलाई स्वर्ग बनाउँछु। तपाईँ हाम्रो देशलाई जुन ठाउँमा जो चिजले रमेको छ, बनेको छ, स्वर्गभन्दा प्यारो छ, स्वर्ग मैले देखेको छैन, अरू देशको तुलना गर्ने हो भनेपछि अरू देशभन्दा 100 गुणा प्यारो छ मेरो देश नेपाल, हाम्रो देश नेपाल। तपाईँले केही बनाउनु पर्दैन महोदयजी।
तपाईँले यति मात्र सोच्नुहोस् आफ्नो देशको लागि, हाम्रो देश कुन ठाउँबाट मिचिरहेको छ, कुन ठाउँबाट पिचिरहेको छ, कुन ठाउँबाट मासिरहेको छ, कुन ठाउँबाट दबिरहेको छ, तपाईँ त्यो मात्र हेर्नुहोस्। देशलाई बनाउने काम त परै जाओस्, तपाईँको आँखाले केही पनि देखिरहेको छैन, आफ्नो देशमा के भइरहेको छ भन्ने कुराहरू पनि तपाईँको आँखामा पट्टी लागेको छ जस्तो लाग्छ मलाई त अहिले। मलाई मात्र होइन, 3 करोड नेपालीलाई त्यस्तो लागिरहेको छ। नेताहरूको आँखामा कालो पट्टी बाँधिएको छ जस्तो लाग्छ मलाई। अलिकति पनि सोच्नु न, तपाईँलाई लाज शरम छैन? अरू देश कहाँबाट कहाँ पुगिसके, हाम्रो देशमा कुन चिजको कमी छ, हाम्रो देशमा के चिज छैन, हाम्रो देशमा सबै थोक छ, तब त्यसलाई तपाईँले सदुपयोगमा ल्याउन सकेका छैनौँ। त्यसलाई तपाईँले राम्रोसँग घरको कुरा गरौँ, घरमा हाम्रो खेत, हामीसँग सबै चिज हुन्छ, खेत छ, बारी छ, करेसा छ, गोरु छ, बाछा छ, गाई छ, भैँसी छ, गाई छ। यदि गाई घरमा गोठमा छ भनेपछि, गाई यदि दुध दिन्छ भनेपछि त्यसको दुध हामी निकालेर एउटा भाँडोमा राख्दैनौँ भनेपछि त्यो जमेर दही पनि बन्दैन। दही जमिसकेपछि पनि त्यहाँबाट हातले हामीले त्यसमा मेहनत नगर्दासम्म मही पनि बन्दैन। महीलाई पनि तताएर आगोमा नराख्दासम्म त्यसको घिउ पनि बन्दैन। त्यो कुरा त हामी सबैलाई थाहा छ नि। फेरि देशका नेताजी, देशका मन्त्रीज्यूलाई हाम्रो देशलाई कसरी चलाउनुपर्छ, हाम्रो देशमा के भइदिएको भए हाम्रा देशका नागरिकले सुख पाउँथे भन्ने कुराहरू तपाईँलाई थाहा छैन? एउटा सानो बच्चालाई थाहा छ। यस्ता कुराहरू गरेपछि आफैलाई लाज शरम लाग्छ, किनकि मेरो देश हो, हाम्रो देश हो, हाम्रो देशको बारेमा हामी सबैले केही न केही गर्नुपर्छ भन्ने धारणा सबैको मनमा छ। तपाईँहरूको मनमा छैन? तपाईँहरूले खालि पैसा र खालि देश टुक्र्याएर, देश बेचेर, सीमाहरू बेचेर, नदी नालाहरू श्रृङ्खलाहरू बेचेर पैसा खाएर कुन ठाउँ गएर मर्ने हो र? अचम्म लाग्छ भने मलाई त तपाईँको कुराहरू अचम्म लाग्छ। यो किराले गर्दा धेरै कुराहरू आए। आज यो किराले गर्दा हाम्रो देशको कुराहरू पनि निस्क्यो। यो किरा मरेर गएको छ। यो किरा हिजो आएको थियो मेरो सामने, आज यसले आत्महत्या यही ठाउँमा आएर दोबारा आत्महत्या गरेको छ। केही न केही सम्बन्ध थियो होला यो किरासँग मेरो पनि। तपाईँहरूलाई आफ्नो देशप्रति आफ्नो सम्बन्ध छैन? तपाईँको सम्बन्ध आफ्नो देशप्रति छैन? हामी 3 करोड नेपालीको सम्बन्ध हाम्रो आफ्नो देशप्रति छ महोदय। प्लिज आफ्नो देशलाई जोगाउने कोसिस गरौँ, आफ्नो देशमा राम्रा कुराको सिर्जना गरौँ, वातावरण राम्रो गरौँ, कानुन क्षेत्रलाई तगडा बनाऊँ, बलियो बनाऊँ, त्यसमा हिंसा हत्या रोकौँ। सबैले यो कुराहरूलाई सेयर गरिदिनु होला। धेरै कुराहरू छन् भन्न त धेरै कुराहरू भन्न मन थियो, तर म भन्दिनँ त्यस्ता कुराहरू। जानेका कुराहरू सबैले जानेका छन्। मेरो मुखारबिन्दुबाट आउने कुराहरू सबैलाई थाहा छ, सबैले गरिरहेका छन्, सबैले भनिरहेका छन्। तर यो किराले गर्दा मैले पनि यति कुरा राख्न पाएको छु। साथीहरू, मलाई धेरै दुःख लागेको छ। हिजो यो आएको थियो, दोबारा भन्न गइरहेको छु। हिजो यो यहीँनिर आएको थियो, मैले पानी दिएको थिएँ, आज यहीँनिर आएर यो मरेको छ। यो मर्दा पनि मन रोएको छ। मान्छेहरूले आफ्नो परिवारको व्यक्तिलाई मारेर उनीहरूको मन रोएको छैन। कस्तो हुनसक्छ, कस्तो बेला आएको छ अहिले, अचम्म लाग्छ। देशका हरेक ठाउँमा धेरै घटनाहरू घटिरहेका छन्। त्यो ठाउँमा यदि कानुन बलियो भएको भएपछि हाम्रो देशमा धेरै कुराहरूलाई हामीले जोगाएर र बचाएर राख्न सक्थ्यौँ। दिदीबहिनीहरूलाई धेरै समस्या भइरहेको छ, धेरै ठाउँबाट दबिरहेकी छन् हाम्रो चेलीहरू। तर पनि देशमा जुन कानुनहरू बनाउँछन्, कानुनी क्षेत्रबाट जुन कानुन हामी गरिबहरूले पाउने हो, त्यो कानुन हामीले पाएका छैनौँ। प्लिज सबैले कुरा उठाउनुपर्छ, सबैले मुद्दा बनाउनुपर्छ, मुद्दामा सबैले सबैको साथ दिनुपर्छ। जसले मुद्दा बनायो त्यो मुद्दामा सबैले साथ दिएर लड्नुपर्छ। सरकार होस्, देश होस्, देशलाई हामीले बचाउने कोसिस गर्नुपर्छ। देशलाई नबचाउने र देशको लागि नसोच्ने नेताहरूलाई हामीले कहिल्यै पनि माथि उठ्न दिनु हुँदैन, कहिले पनि हामीले उहाँको सहयोग गर्नु हुँदैन। देशमा 10 10 5 5 6 6 पल्ट प्रधानमन्त्री भएर देशलाई धेरै कुराहरूले, धेरै चिजहरूले उनीहरूले माइनसमा ल्याएर राखिदिएको छ। तर पनि त्यस्ता नेताहरूलाई, त्यस्ता खाते नेताहरूलाई फेरि पनि तपाईँहरूले साथ दिनुहुन्छ, फेरि पनि जिताउनुहुन्छ। यो सोच्नु हुँदैन हाम्रो देश टुक्र्याएर, हाम्रो देश बेचेर यिनीहरूले खाइसकेका छन् भन्ने कुराहरू तपाईँ हामी सबैलाई थाहा हुन्छ। तर पनि हामीले तिनीहरूलाई अझै सहयोग गरेर हामीले तिनीहरूलाई अझै मन्त्री बनाउने कोसिस गरिरहेका हुन्छौँ। किन र? अशिक्षित केही न केही त त्यसमा पनि होला नि, त्यसमा केही न केही त कारण होला नि। प्लिज हामी सबैले सचेत हुनुपर्छ। जुन ठाउँमा पनि बस्छौँ हामी सचेत भएर बस्नुपर्छ। जुन ठाउँबाट पनि हामी बोलिरहेका छौँ सचेत भएर बोल्नुपर्छ। सबैको मनमा दुःख नलाग्ने कुराहरू गर्नुपर्छ। प्लिज सबैले सेयर गर्नुहोला। हाम्रो सुदूरपश्चिम युट्युब च्यानललाई पनि सबैले माया गर्नुहोला। यस्ता कुराहरू लिएर आउने मान्छेहरूको सबैले सपोर्ट गर्नुहोला। प्लिज राम्रो लागेपछि यो भिडियोलाई सबैले सेयर पनि गरिदिनु होला। नराम्रो लागेपछि सेयर नगर्नुहोला, लाइक कमेन्ट पनि नगर्नुहोला। 100% साथीहरूलाई राम्रो लाग्नेछ भन्ने मैले सोचेको छु। अनि हजुर जहाँ कहीँ पनि बस्नुहुन्छ राम्रोसँग बस्नुहोला, एकदम रमेर बस्नुहोला। म यही भगवान्सँग प्रार्थना गर्दछु, जहाँ कहीँ पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी बस्नुहुन्छ उहाँलाई भगवान्को आशीर्वाद सदैव रहोस्। अनि आफूभन्दा सानालाई माया गर्नुहोस्, आफूभन्दा ठुलाको आदर गर्नुहोस्। हामी नेपाली, हाम्रो देश नेपाल, सुन्दर नेपाल, स्वच्छ नेपाल, बुद्ध जन्मेको देश नेपाल। जय नेपाल, जय नेपाल।